ल, साबिकको ठेगाना भनेको काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा थियो। अब यसैलाई हामी अहिले कहाँ चेन्ज गर्ने भन्दाखेरि काठमाडौँ महानगर जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा लाने। ल, अथवा काठमाडौँभन्दा बाहिर लानु पर्यो भने तपाईहरुले सकिहाल्नुहुन्छ कहाँ लाने हो, जिल्ला उल्लेख गर्ने, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वडा नम्बर 2, जहाँ हुन्छ त्यहाँको ठेगाना उल्लेख गर्ने। यति भइसकेपछि नियमावलीमा पनि सेम व्यवस्था हो, त्यसैले नियमावलीमा पनि यसैलाई कपी पेस्ट गरिदिनु भए हुन्छ। साबिकको ठेगाना एउटै हो, हाल कायम ठेगाना एउटै हो। ल, यति भयो भने अब तपाईहरुले हाम्रो 3 नम्बरमा रहेको उद्देश्य थपको सन्दर्भमा तपाईहरुले सक्नुहुन्छ। अब यहाँ हेरौँ है, प्रस्ताव नम्बर 3 माथि छलफल हुँदा यस प्रणालीको व्यावसायिक कार्य विस्तार गर्नका लागि हाल कायम उद्देश्य पर्याप्त नरहेको हुँदा व्यवसाय विस्तार गर्नु पर्यो, जसले गर्दा उद्देश्य अपुग भयो, अब हामी उद्देश्य थप्छौँ है भन्ने निर्णय हो। पर्याप्त नरहेको हुँदा तपसिल बमोजिम हुने गरी उद्देश्य थप गर्न प्रबन्ध पत्रको दफामा संशोधन गर्ने निर्णय गरियो भन्यो। अब उद्देश्य थपको सन्दर्भमा चाहिँ प्रबन्ध पत्रमा मात्रै व्यवस्था गरिएको हुन्छ है। त्यसो हो भने सरस्वती हेरौँ प्रबन्ध पत्रमा उद्देश्य थप गर्दाखेरि, किनभने कहाँसम्म उद्देश्य छ र हामीले कुन दफा थप्नुपर्ने हो त्यो चाहिँ एकचोटि प्रबन्ध पत्र हेर्नै पर्छ है। जस्तै 4 को क ख ग सम्म छ भने हामीले घ थप्ने हो, घसम्म छ भने ङ थप्ने हो, ङसम्म छ भने च थप्ने हो, यसरी थप्न पर्ने हुन्छ है। फेरि के हुन्छ, कहिलेकाहीँ हामीले डकुमेन्टेसन गर्दै जाँदाखेरि प्रबन्ध पत्र ख्याल गरिएन भने अब कहिलेकाहीँ उद्देश्य थप गर्दा 4 को ग थप गर्ने भन्यो भने यो पहिला प्रबन्ध पत्रमा भएको दफा ग चाहिँ हटेर नयाँ दफा थपेको भन्ने बुझिन्छ। त्यसकारण आफ्नो प्रबन्ध पत्रमा हेर्ने कहाँसम्म कायम छ, कायम भएको ठाउँभन्दा पछाडिको दफा थप्ने, एकचोटि प्रबन्ध पत्र चाहिँ हेर्नुपर्छ। हाम्रो गसम्म छ, त्यसो भए घ थपौँ। अब घमा गएर के भनौँ, प्रबन्ध पत्रको दफा 4 ठिक छ, दफा 4 गएर हामीले यसलाई घ बनाउनु पर्यो। घमा के भन्ने, साबिकमा के थियो भन्ने त, साबिकमा त उद्देश्य थिएन नि त। साबिकमा उद्देश्य थिएन भने साबिकमा व्यवस्था नभएको भने पनि हुन्छ, अथवा साबिकमा उद्देश्य नभएको भने पनि हुन्छ, जे भन्दा पनि भइहाल्यो। अब बल्ल हामीले यतापट्टि आएर घ भनौँ। अब के उद्देश्य राख्ने त घमा? चलचित्रको निर्माण गर्ने भयो, चलचित्रको निर्माण भएका चलचित्रको वितरण गर्ने, फिल्म सम्बन्धी तालिम गोष्ठी आयोजना सेमिनार गर्ने भन्यो भने अब अर्को के गर्ने त? लघु वृत्तचित्र निर्माण गर्ने भनेर थपौँ न त घमा। ल, लघु वृत्तचित्रहरू निर्माण तथा प्रदर्शनी गर्ने भनेर हामीले उद्देश्य थप्यौँ। उद्देश्य थप गर्दाखेरि यदि साबिकमा त्यो उद्देश्य थिएन भने साबिकमा व्यवस्था नभएको भनिदिने र यतापट्टि चाहिँ के उद्देश्य थप गर्न खोजेको हो, उद्देश्य थप गर्न खोजेको कुरालाई लेखिदिने। तर यदि भइराखेको एक्जिस्टिङ उद्देश्य संशोधन गर्नु पर्यो, जस्तै यहाँनिर निर्माण भएका चलचित्र वितरण गर्ने भन्ने उद्देश्यलाई संशोधन गर्नु पर्यो भने चाहिँ फेरि सर्लक्क पहिला जे थियो त्यसलाई कपी गरिदिने अथवा टाइप गर्ने, ख नम्बर निर्माण भएका चलचित्रको वितरण गर्ने भन्ने थियो उद्देश्य, टाइप गरिदिउँ निर्माण भएका चलचित्रको उद्देश्य, सरी, चलचित्रको वितरण गर्ने भन्ने थियो। तर अहिले हामीलाई के थप गर्नु पर्यो भन्दाखेरि चलचित्र मात्रै होइन, वृत्तचित्रको पनि वितरण गर्नु पर्यो, लघु वृत्तचित्रको पनि वितरण गर्नु पर्यो भन्ने लाग्यो भने तपाईहरुलाई यहीँनिर थपिदिन सक्नुहुन्छ निर्माण भएका चलचित्र तथा लघु वृत्तचित्रहरूको वितरण गर्ने भनेर भन्यौँ भने यसलाई भन्छौँ हामी कम्पनीको उद्देश्य संशोधन। अघिको चाहिँ उद्देश्य थप हो, साबिकमा उद्देश्य थिएन, अहिले नयाँ थप्यौँ, त्यसलाई हामी उद्देश्य थप भन्छौँ। तर उद्देश्य संशोधन भनेको चाहिँ एक्जिस्टिङ साबिकमा भएको उद्देश्यमा केही थप अथवा घट गरियो भने त्यसलाई हामी उद्देश्य संशोधन भन्छौँ। ल, पहिला के थियो? सरी, यसलाई ख नै गर्नु पर्यो, घ भन्न पाइएन। अब हामीले खमै संशोधन गरेको हो, त्यसकारण खमा पहिला निर्माण भएका चलचित्रको वितरण गर्ने भन्ने मात्रै थियो। अब हामीले त्यसलाई संशोधन गरेर निर्माण भएका चलचित्र तथा लघु वृत्तचित्रहरूको वितरण गर्ने भनेर उद्देश्य थप गऱ्यौँ। अब यसै गरी तपाईँहरूले पुँजी वृद्धि पनि गर्न सक्नुहुन्छ। फर्म्याट राखिदिएको छ, यसमा सरसर्ती हेर्नुहोला। त्यसमा आउने भनेको साबिक दफा, दफा 6, पहिला अधिकृत पुँजी कति थियो, अब कति बनाउने। यदि अधिकृत पुँजी संशोधन गर्ने हो भने, यदि जारी पुँजी संशोधन गर्ने हो भने अधिकृत पुँजीलाई हटाइदिनुहोस्, जारी पुँजी मात्रै राखिदिनुहोस्। यसरी पनि गर्न सकियो। होइन, अधिकृत पुँजी मात्रै बढाउने हो भने जारी पुँजीलाई हटाइदिनुहोस्। अब दुवै बढाउने हो भने त दुइटै राख्न सकिहाल्यो। तर तिनवटा पुँजी हुन्छ, अधिकृत पुँजी हुन्छ, जारी पुँजी हुन्छ, चुक्ता पुँजी हुन्छ। हामीले प्रबन्ध पत्रमा हेरेका छौँ दफा 6 मा अधिकृत पुँजी हुन्छ, जारी पुँजी हुन्छ, तत्काल चुक्ता गर्न कबुल गरेको पुँजी हुन्छ। अब साधारणतया यो दफा ग को तत्काल चुक्ता गर्न कबुल गरेको पुँजी संशोधन गरिरहन आवश्यक छैन। यो पनि के हो भन्दा सेयर लगत लिइसकेपछि यो दफा निष्क्रिय हुन्छ। किन यो दफा निष्क्रिय हुन्छ भने यो के हो भन्दा कम्पनीका संस्थापकले तत्काल चुक्ता गर्न कबुल गरेको पुँजी, तत्काल चुक्ता गर्न कबुल गरेको भनेको यो तलको टेबल, यो तलको टेबललाई कबुल गरेको टेबल भन्छौँ हामी। यो तलको कबुल गरेको मात्रै हो। जब हामी सेयर लगत लिइसक्छौँ, सेयर लगत लिइसकेपछि सामान्यतया यो 16 यो पनि निष्क्रिय हुन्छ, निष्क्रिय भएको मानिन्छ, हुन्छ नभनौँ भएको मानिन्छ, र दफा ग पनि निष्क्रिय भएको मानिन्छ। किनकि जति कबुल गरिसकेका थियो, कबुल गरेको बराबर वा घटी अथवा बढी हामी सेयर बाँडफाँड गरेर सेयर लगत लिइसक्छौँ भने त्यस पछाडि यो बुँदा सामान्यतया निष्क्रिय भएको मानिन्छ। त्यसकारण यसलाई संशोधन गरिरहन आवश्यक छैन भनेको मात्रै हो है मैले। संशोधन गर्नुहुन्छ भने पनि फरक चाहिँ परेन, तर संशोधन गरिरहन आवश्यक छैन। हामीले जारी पुँजी र अधिकृत पुँजीलाई मात्रै संशोधन गर्छौँ र कम्पनीको चुक्ता पुँजी बढाउनु पर्यो भने त्यसलाई सेयर लगतले नै रिप्लेस गर्दै जान्छ।
सर, यसमा एउटा कुरा सोधौँ ल सर मैले।
भन्नु न।
अहिले हजुरले मर्जी भयो नि त्यो निष्क्रिय हुन्छ भनेर, अब यदि के यो कम्पनीको चाहिँ अधिकृत पुँजी नै 2 करोड बनाउनु पर्यो भने त फेरि सेयर अलटमेन्टमा जाँदाखेरि त त्यो एक्टिभेट हुने होला नि, के हो सर यो?
होइन, यो कबुल भन्ने मैले अघि पनि भने, कबुल गरेको भनेको छ नि, यो कबुल गरेको भनेको चाहिँ कम्पनी दर्ता गर्दाको बखत मात्रै हुन्छ क्या।
कबुल गरेको भनेको मतलब कम्पनी गर्दाखेरिको मात्रै हुन्छ, त्यसपछि इन्क्रिमेन्ट हुने डिक्रिज हुने भन्ने कुरासँग केही कुरासँग पनि यो रेलेभेन्ट हुँदैन।
यो बुँदा अनुसार रिलिभेन्ट हुँदैन। जति जारी पुँजी छ, जारी पुँजी अनुसारको सेयर लगत हामी लिँदै जान्छौँ अनि सेयर लगतलाई नै हामी चुक्ता पुँजीको रूपमा ट्रिट गर्छौँ होइन। मैले यो दफा निष्क्रिय हुन्छ भनेको होइन है, भएको मानिन्छ भनेको। दफा
ए right, A okay okay okay, yes sir.
फेरि मैले दफा निष्क्रिय हुन्छ भन्न त कम्पनी ऐनले नै भन्नु पर्यो नि, यहाँनिर निष्क्रिय हुन्छ भनेर।
हो, राइट हजुर। हो, हस् हस् सर, हस्।
त्यसकारण किन भनेको मैले हो भने यो कबुल भनेको चाहिँ कम्पनी दर्ता गर्दाका बखत मात्रै कबुल गर्ने हो क्या। त्यस पछाडि त कबुल गरे बमोजिम त हामी सेयर लगतै लिइहाल्छौँ नि, अनि यसको प्रयोजन समाप्त हुन्छ भन्न खोजेको मात्रै हो। त्यसकारण दफा ग संशोधन गर्न आवश्यक छैन भन्न खोजेको हो। संशोधन गर्दा पनि फरक पर्दैन, तर नगर्दा हुन्छ भन्न खोजेको है, यति नै हो। अब हेरौँ हाम्रो माइन्युटमा अरू केही विषयवस्तुहरू छन् त। पुँजीको सन्दर्भमा यति नै भयो। यति भएपछि माइन्युटलाई इन्ड गरिएको छ। यो भनेको विशेष साधारण सभाको माइन्युट तयारी भयो। अब जाउँ, हामीलाई अर्को डकुमेन्ट के चाहियो? संशोधित प्रबन्ध पत्र तथा नियमावली। यो भनेको अब अघिको माइन्युटले जहाँ जहाँ प्रबन्ध पत्र र नियमावली संशोधन गरियो त्यतिको मात्रै हामी एउटा छुट्टै पानामा उतार गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेरौँ त, प्रबन्ध पत्रमा भएको संशोधन के के संशोधन भएको थियो एउटा पानामा उतार गर्ने, हाल कायम मात्रै है। अब यो चाहिँ यही प्रमाणित भएर आउने हो ओसिआरबाट। र नियमावलीमा पनि के के संशोधन भएको थियो, संशोधन भएको विषयलाई मात्रै हामी यहाँनिर उतार गर्छौँ। अब यसको लागि के गर्ने भन्दा डकुमेन्टेसन गर्दै गर्दा हामी माथिकै कुरालाई कपी पेस्ट गर्न सक्छौँ। जस्तै अब यहाँनिर हेरौँ, जस्तै अब प्रबन्ध पत्रमा के के संशोधन भयो त भन्दा नाम परिवर्तन हुँदाखेरि प्रबन्ध पत्रको दफा 1 मा संशोधन भयो, ठेगाना परिवर्तन हुँदाखेरि दफा 2 मा संशोधन भयो, उद्देश्य थप अथवा परिवर्तन गर्दा दफा 4 मा संशोधन भयो र यदि पुँजी वृद्धि पनि गरेको छ भने दफा 6 मा संशोधन भयो। त्यही कुरालाई प्रबन्ध पत्रमा भएको संशोधनलाई एउटा पानामा, नियमावलीलाई संशोधन भएकोलाई अर्को पानामा हामीले राख्नुपर्छ। त्यसो भए त्यसैलाई कपी पेस्ट गरौँ सरसर्ती। जस्तै प्रबन्ध पत्रमा भएको संशोधन, अब यो हालको व्यवस्था मात्रै ल्याउने है। जस्तै दफा 1 यसलाई लिएर आउने, प्रबन्ध पत्रमा यो संशोधन भएको हो एउटा, अर्को प्रबन्ध पत्रमा दफा 2 यो संशोधन भएको हो, यसलाई कपी गरेर लिएर आउने। त्यस पछाडि उद्देश्य थप भएको थियो, यसलाई कपी गरेर लिएर आउने। ल, अनि यदि पुँजी वृद्धि छ भने पुँजी वृद्धिलाई पनि कपी गरेर लिएर आउने। यति ल्याएर छुट्टै एउटा पानामा हामीले राखिदिनु पर्यो। प्रबन्ध पत्रको दफा 1, प्रबन्ध पत्रको दफा 2, प्रबन्ध पत्रको दफा 4 उद्देश्य थप, अनि प्रबन्ध पत्रको दफा 6 पुँजी परिवर्तन। यसरी छुट्टै पानामा राखेर हामीले यसलाई बनाउँछौँ अनि यही पाना मात्रै कम्पनी रजिस्ट्रारको कार्यालयबाट सही छाप भएर आउँछ। हामीलाई अरू माइन्युटहरू काहीँ पनि सही छाप भएर आउँदैन, यसमा मात्रै सही छाप भएर प्रमाणित भएर आउने कागजात हो यो। र हामी यसलाई पहिलाको प्रबन्ध पत्र र नियमावली सँगसँगै राख्छौँ। थोरै फर्मेट मिलाउनु पर्यो भने तपाईँले फर्मेट मिलाउन सक्नुहुन्छ। जस्तै यसलाई अलिकति यस्तो गरौँ, थोरै मैले यतापट्टि ल्याउन खोजेको यसलाई। ल, सामान्य फर्मेट मात्रै यहाँहरूले मिलाउनु चाहनुभयो भने मिलाउन सक्नुहुन्छ। यति भयो। त्यसै गरी नियमावलीमा जे जे संशोधन भएको छ, नियमावलीमा संशोधन भएकोलाई छुट्टै एउटा पानामा बनाउने। अब यसको पनि उही प्रोसिड्योर नै हो, माथिकै प्रबन्ध पत्र र नियमावलीलाई कपी पेस्ट गरिदियौँ हामी। नियमावली हामीले नाम परिवर्तन गर्दा पनि थियो, यसैलाई कपी गरौँ। नियम 3 यसलाई पनि कपी गरौँ। त्यस पछाडि नियमावलीको नियम 2 यसलाई पनि कपी गरौँ। ठेगाना परिवर्तनको सन्दर्भमा, उद्देश्य थपको सन्दर्भमा छैन, पुँजी सन्दर्भमा छैन। त्यसो हो भने नियमावलीमा ल्याएर हामीले यसलाई पेस्ट गरिदिउँ। नाम, नियम 2, ठेगाना, नियम 3 भयो, नियम 2 ठेगाना। ल, यति भयो। बाँकी फर्मेट अब तपाईँहरूले मिलाइहाल्नुहुन्छ है। सामान्य यसलाई अलिकति यता ल्याइदिनुहोस्, लुक्स राम्रो हुन्छ भन्ने मात्रै हो, नगर्दा पनि फरक पर्दैन। ल, नियम 2, नियम 2 दोहोरो भएछ, यसलाई हटाइदिएँ। ल, यो नियमावलीमा संशोधन भएको दुईटा पन्ना हामीले छुट्टै बनायौँ। यति भइसकेपछि अब यहाँ 3 महले विवरण भनेको छ अर्को पानामा।
सुनिन् सर, यो प्रबन्ध पत्र नियमावली हामीले अनलाइनबाट के अरे उ गर्दाखेरि नि छुट्टा छुट्टै गर्ने कि उसमै गर्ने, सँगै त गरिदिने अनलाइनबाट पठाउँदाखेरि?
हजुर, छुट्टा छुट्टै नै गर्ने, छुट्टा छुट्टै नै गर्ने सर।
छुट्टा छुट्टै हजुर।
छुट्टा छुट्टै नै गर्ने,
हस्।
किनभने हामीले अपलोड गर्दा पनि प्रबन्ध पत्र अपलोड गर्ने ठाउँ छुट्टै छ, नियमावली अपलोड गर्ने ठाउँ छुट्टै छ।
हजुर। हस् सर।
अब तीन महले कागजात भन्छ, तीन महले अलरेडी बनिसकेको छ, नयाँ कुरा केही पनि होइन। यसलाई पनि जस्ट कपी एन्ड पेस्ट हो। साबिकमा के थियो, हालमा के छ व्यवस्था र किन संशोधन गर्नु परेको हो, यति तीनटा कुरालाई तीन महले भनिएको हो। एक महल, दुई महल, तीन महल। यसको नाम तीन महले हो। अब हामीले चाहिँ यहाँ चार महले बनाइदिएका छौँ क्रम सङ्ख्या समेत थपेर है, तर नाम चाहिँ तीन महले हो है। यति नै भयो। अब यो कुरा त माथितिर अलरेडी हामीले टेबलमा बनाइसकेको छ। हामीले माथि माइन्युटलाई किन टेबलमा राखेको भन्दा डकुमेन्टेसन गर्दा सहज होस् भनेर है। जस्ट अब हामीले त कपी पेस्ट कपी पेस्ट गर्दै ल्याउन सजिलो भयो नि त अब यति गरेर भएपछि त। त्यही भएर अरू केही नगर्ने, प्रबन्ध पत्र नियमावलीलाई एज it is जस्ताको तस्तै कपी गरिदिने। जस्तै प्रबन्ध पत्र यसलाई कपी गरिदिने, तल ल्याएर पेस्ट गरिदिने तीन महलेमा। अनि किन परिवर्तन गर्नु परेको हामीले माथि भनेका थियौँ नि, कारण पनि माइन्युटमा भनेकै छौँ, माइन्युटबाटै कपी गर्दा हुन्छ। हेरौँ त नाम परिवर्तनको सन्दर्भमा के भनेको छ, समयानुकूल कम्पनीको नामलाई परिवर्तन गर्न आवश्यक भएको हुँदा भनेको छ। ल यसैलाई कपी गरेर हामीले तीन महलेको कारण भन्ने खण्डमा हालिदिँदा हुन्छ। ल यसमा यहाँनिर हालिदिँदा हुन्छ। यति भएपछि तीन महले पनि बन्यो। अब बाँकी तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो 2 नम्बरकोलाई लिएर आउने, प्रबन्ध पत्रको व्यवस्था, कम्पनीको प्रबन्ध पत्रमा नियमावलीमा भएको सबै व्यवस्थालाई यसलाई चाहिँ एउटै काराकुरक एउटै पेजमा गरिदिँदा हुन्छ। प्रबन्ध पत्र आयो नाम परिवर्तन सन्दर्भमा, यसलाई 3 नम्बरलाई पनि कपी गरिदिउँ अनि हामी तीन महलेमा लिएर आएर पेस्ट गरिदिउँ। ल तीन महलेमा पेस्ट गरिदिउँ। त्यसै गरी प्रबन्ध पत्रको पाटो सिद्धियो, नाम परिवर्तन ठेगाना परिवर्तनको सन्दर्भमा यसैलाई कपी गरिदिउँ, यहाँनिर ल्याएर पेस्ट गरिदिउँ। यसको कारण के हो भन्नुहुन्छ भने यहाँ छँदैछ, कम्पनीको रजिस्टर कार्यालयको ठेगाना परिवर्तन कार्य सहजताको लागि। ल कपी गरिदिउँ, कारणमा पेस्ट गरिदिउँ। त्यस्तै अरू कुनै छ भन्दा नियमावली यहाँ छ, ठेगाना परिवर्तन सन्दर्भमा यसैलाई कपी पेस्ट गरिदिउँ, तीन महले बनाइदिउँ। त्यस्तै अब तपाईँहरूले पुँजी वृद्धिको पनि कपी गर्नुहोला र उद्देश्य थपको पनि कपी गरेर तीन महले बनाउन सक्नुहुन्छ। ल तीन महले यही नै भइहाल्यो। यति भएपछि प्रबन्ध पत्र र नियमावली संशोधन गर्न आवश्यक कागजातहरू तयार भयो। के के भयो? सञ्चालक समितिको बैठक भयो, सञ्चालक समितिको बैठक भयो जसले विशेष साधारण सभा आह्वान गर्यो। त्यस पछाडि विशेष साधारण सभाको माइन्युट भयो जसले प्रबन्ध पत्र र नियमावलीमा कहाँ कहाँ संशोधन गर्ने हो त्यो कुरालाई एडजस्ट गर्यो। त्यस पछाडि प्रबन्ध पत्र र नियमावलीमा कहाँ कहाँ संशोधन भएको हो, संशोधन भएको विषय मात्रै उतार गरेर हामीले प्रबन्ध पत्रको छुट्टै पाना र नियमावलीको छुट्टै पाना बनायौँ। अनि त्यस पछाडि तीन महले भन्ने विवरण बनायौँ जसमा प्रबन्ध पत्रको साबिकमा के थियो, हालमा के व्यवस्था भयो र के कारणले संशोधन गर्नु परेको। यति पाना बनाएर हामीले प्रबन्ध पत्र र नियमावली संशोधन गर्ने तरिकालाई हामीले हेऱ्यौँ। पक्कै पनि camis.ocr.gov.np यसलाई हामीले लगइन गर्छौँ युजर आइडी र पासवर्ड राखेर। अलरेडी दर्ता भएको कम्पनीको तपाईँ हामीसँग युजर आइडी र पासवर्ड हुन्छ भन्ने सन्दर्भमा हामी जानकार छौँ है त। यसलाई लगइन गरौँ। अब यो इन्टरफेस हिजो पनि हामीले देखिसकेका छौँ, जहाँ के छ कम्पनीको बेसिक डिटेल्सहरू यहाँ छ भने हामीलाई चाहिने इभेन्टहरू, वार्षिक विवरणको इभेन्ट माथि छ, यसलाई हामीले हिजो पनि प्रयोग गऱ्यौँ। अब त्यो इरर सल्भ भएपछि भोलि हामी फेरि एकचोटि यसलाई रिपिट गरौँला। त्यस पछाडि बाँकी काम कारबाहीको सन्दर्भमा हामी तल दर्ता पश्चातका गतिविधिहरू, ल दर्ता पश्चातका गतिविधिहरू यही इभेन्टलाई नै हामीले प्रयोग गर्छौँ। जारी राखौँ। अब हामीलाई चाहिएको के छ, यहाँनिर ड्राफ्ट, सबमिट, करेक्सन, एप्रुभ र रिजेक्ट, यति पाँचवटा ट्याब छ। हामीले यो विषयमा हिजो पनि भनेका छौँ।
हामी कुन ट्याबबाट गयौँ सर?
हामी ड्राफ्टमै छौँ सर अहिले।
ट्याबमै छौँ, हस्। होइन भनेको माथिको ट्याबबाट जानुपर्ने कि सिधै गयौँ?
ड्राफ्टमै छौँ।
होम पेज जुन हामी जब हामी लगइन गऱ्यौँ नि, आफ्टर लगइन।
फेरि पनि म सुरुदेखि आएँ ल। सुरुमै हाम्रो यो इन्टरफेस यही नै हो।
हजुर सर।
यहाँसम्म ठिक छ। अब थोरै तल आउँ।
ठिक छ सर।
यहाँनिर दर्ता पश्चातका गतिविधि भनेको छ। यसको कम्पनीको नाम रिजर्भेसनको पाटो सकिसकेको छ, नाम एप्रुभ भएर कम्पनी दर्ता पनि भइसकेको छ। दर्ता पश्चातका गतिविधि यहाँ छ। दर्ता पश्चातका गतिविधिहरू, यसलाई जारी राखौँ अथवा कन्टिन्यू, त्यही नै हो। यति गरेपछिको इन्टरफेस यही भइहाल्यो है। अब यसमा अघि पनि हामीले भन्यौँ ड्राफ्ट, हामी ड्राफ्ट सेक्सनमै हुन्छौँ सबभन्दा पहिला, अनि सबमिट, हामीले ड्राफ्ट गरेको कुरा जब हामी ओसिआरको लागि अप्लाई गर्छौँ, अप्लाई गरेको कुरा सबमिटमा आएर बस्छ। यसै गरी एउटा एप्लिकेसन सबमिटमा टक्क आएर बस्छ, ड्राफ्टबाट हट्छ, सबमिटमा आएर बस्छ। अनि सबमिटमा बसेको कुरालाई जब ओसिआर कम्पनी रजिस्ट्रार कार्यालयले इन्टरटेन गर्छ, यदि एप्रुभ गर्यो भने यो एप्लिकेसन सर्लक्क सरेर एप्रुभमा गएर बस्छ। यदि उसले रिजेक्ट गर्यो भने यो एप्लिकेसन सर्लक्क सरेर रिजेक्टमा आएर बस्छ। अथवा केही कुरा पुगेन, संशोधन गर्नु पर्यो, थप कागजात अपलोड गर्नु पर्यो भने उहाँहरूले हामीलाई करेक्सनको लागि रिक्वेस्ट गरेर पठाउनुहुन्छ। यो एप्लिकेसन यो करेक्सन भन्ने ट्याबमा आएर बस्छ अनि यसलाई हामी ओपन गर्छौँ। यति भइसकेपछि अब ड्राफ्ट सेक्सनमा एउटा हामी एप्लिकेसन एड गरौँ। यसको लागि हामी यहाँ माथि नयाँ सिर्जना गर्नुहोस् भनेको छ, यहाँ क्लिक गरौँ। यति भइसकेपछि यहाँनिर यदि हामीले नाम परिवर्तन गर्ने हो भने नाम परिवर्तन भनेर छुट्टै छ, ठेगाना परिवर्तन गर्ने हो भने स्थान परिवर्तन भन्ने छुट्टै छ, उद्देश्य थपको लागि उद्देश्य संशोधन भन्ने छुट्टै छ, अनि कम्पनीको पुँजी वृद्धि, कम्पनीको पुँजी वृद्धिको लागि पुँजी संरचना परिवर्तन भन्ने छुट्टै छ। यति चारवटा इभेन्टको लागि पुँजी वृद्धि, उद्देश्य थप, ठेगाना परिवर्तन र नाम परिवर्तन, प्रबन्ध पत्रमा हुने संशोधनका लागि यति विषयवस्तुहरू चाहिँ छुट्टै इभेन्टमै छ। त्यही भएर हामीले नाम परिवर्तन गर्ने हो भने सोझै हामीले अरू कुनै इभेन्ट चुज गर्नु परेन, जस्ट नाम परिवर्तन भन्ने इभेन्ट मात्रै छान्दा भयो। यसैलाई टिक लगाउँ, एकचोटि टिक लगाउँ ग्रिन आउँछ, अर्कोचोटि टिक लगाउँ हट्छ, हामीलाई ग्रिन चाहिन्छ। नाम परिवर्तन चुज गर्दा भयो। होइन ठेगाना परिवर्तन मात्रै हो भने अरू कुनै हेर्नु परेन, सोझै हामीले स्थान परिवर्तन मात्रै चुज गर्दा भयो, अरू कुनै चुज गर्नु पर्दैन। त्यसै गरी पुँजी वृद्धि मात्रै हो भने पुँजी वृद्धि मात्रै चुज गर्दा भयो, अरू कुनै चुज गर्नु परेन। उद्देश्य थपको लागि उद्देश्य थप मात्रै चुज गर्दा भयो। तर नाम परिवर्तन पनि छ, ठेगाना परिवर्तन पनि छ भने तपाईँले नाम परिवर्तन र ठेगाना परिवर्तनलाई यसरी मल्टिपल टिक लाउन सक्नुहुन्छ, मल्टिपल टिक लाउन सक्नुहुन्छ। होइन पुँजी वृद्धि पनि छ भने अर्को तिनवटा पनि चुज गर्न मिल्यो। उद्देश्य थप पनि छ, चारवटा, चारैवटा चुज गर्न मिल्यो। चारैवटा चुज गरेर एउटा सिङ्गल एप्लिकेसन बनाएर सबमिट गर्न सकिन्छ, छुट्टा छुट्टै ड्राफ्ट गरिरहनु पर्दैन एउटै माइन्युटबाट भएको छ भने। तर माइन्युट नै फरक फरक छ भने चाहिँ हामीले सबमिट पनि फरक फरक गर्नुपर्छ है। हामीले चारवटा इभेन्ट एड गऱ्यौँ, नाम परिवर्तन, स्थान परिवर्तन, पुँजी परिवर्तन र उद्देश्य थप। त्यसमध्येको हामी नाम परिवर्तनलाई खोलौँ सबभन्दा पहिला। यसको जम्मा तिनवटा स्टेप छ, यहाँनिर हेरौँ त, स्टेप 1 अफ 3 भनेको छ। जम्मा तिनवटा स्टेप हामीले फलो गर्नुपर्छ। पहिलो स्टेपमा के छ, नाम परिवर्तन विवरण भनेको छ। यो भनेको अब हामी नयाँ नाम के राख्ने भन्ने कुरा मात्रै हो यहाँनिर। त्यसो हो भने नयाँ नाम हामीले के प्रस्ताव गरेका थियौँ, ग्रान्ड फिल्म्स भन्ने नाम प्रस्ताव गरेका थियौँ, त्यसैलाई अङ्ग्रेजीमा लेखौँ। अनि नेपालीमा पनि युनिकोड प्रयोग गरेर यति गऱ्यौँ। अब यो नाम पाइन्छ कि पाइँदैन चेक, जाँच्नुहोस्मा क्लिक गरेपछि यो नाम पाइन्छ कि पाइँदैन चेक गर्छ यसले है त। Okay, company name check successfully भन्यो। लगभग लगभग जुधेको चाहिँ छैन, तर यो नाम पाइन सक्ने सम्भावना धेरै छ भनेर यसले देखायो। जस्तै ग्रान्ड काफे पनि छ अरे, grand airs, grand hotel, grand global, grand media लगायत मिल्दोजुल्दो नामहरू यस्तै यस्तै छन्, तपाईँले पाउन सक्नुहुन्छ भनेर भन्यो। त्यसो हो भने यसलाई दर्ता जारी राख्नुहोस् अथवा कन्टिन्यू गरौँ। यतिसम्म ठिक छ। यदि नाम नपाउने अवस्था र ठ्याक्कै जुधेको अवस्था हो भने सिस्टमले
कसरी चेक गर्ने सर यो?
अगाडि बढ्न दिँदैन। जस्तै यो कसरी चेक गर्ने भन्दा तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नुहोला भने यदि नाम परिवर्तनको माइन्युट गर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला तपाईँले पुरानो जुनसुकै कम्पनी भए पनि एउटा लगइन गर्नुहोस्।
चेक।
लगइन गरेर त्यो कम्पनीको सोझ एउटा नाम परिवर्तन भन्ने इभेन्ट मात्रै सुरुमै दर्ता जारी राख्नुहोस्मा गएर एड गर्नुहोस्। एडमा एउटा नाम परिवर्तन भन्ने इभेन्टलाई जस्ट अब फेरि यहाँ दोहोरो चाहिँ दिँदैन किनभने यो पहिले एउटा नाम परिवर्तन इभेन्ट पेन्डिङ छ है, त्यसले गर्दा नमानेको हो। यसलाई नाम परिवर्तन भन्ने इभेन्टलाई तपाईँले एड गर्नुहोस् अनि त्यहाँबाट नाम पाइन्छ कि पाइँदैन चेक गर्नुहोस्। त्यो चेक चाहिँ कसरी गर्ने म यहाँ भन्छु। अब यहाँ हेरौँ त, दर्ता जारी राख्नुहोस्मा जाउँ, ड्राफ्टमा जाउँ, यस्तै नाम परिवर्तन भन्ने एउटा इभेन्ट एड गर्नुहोस् डकुमेन्ट बनाउनुभन्दा अगाडि। इभेन्ट मात्रै एड गर्दा केही फरक पर्दैन, तपाईँले सबमिट नगरेसम्म त्यो एप्लिकेसन तपाईँसँगै बस्छ, ड्राफ्टमा बसेर केही फरक पर्दैन है। अनि यति भइसकेपछि अब यहीँनिर तपाईँलाई जुन नाम चेक गर्न मन लाग्यो त्यही नाम तपाईँले राखेर यहाँ साइडमा नाम जाँच गर्नुहोस् भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। जस्तै यहाँ हेरौँ, यो रातो गुराँस मिडिया भन्ने अलरेडी दर्ता छ नि, यही नाम पाइन्छ कि पाइँदैन हेरौँ है त। रातो गुराँस मिडिया अङ्ग्रेजीमा, नेपालीमा रातो गुराँस मिडिया। ल यसैलाई साइडमा क्लिक गरौँ न, पाइन्छ कि पाइँदैन। यसले के भन्यो? रातो गुराँस मिडिया नाम उपलब्ध छैन भन्यो। किन उपलब्ध छैन भन्यो यसले भन्न चाहिँ भन्दैन। अब यसले अलरेडी दर्ता छ अथवा यो नम्बरमा दर्ता छ भनेर देखाइदिएको भए अझ बेस्ट हुन्थ्यो, तर पाइँदैन भन्यो। अब पाइँदैन भन्यो भने त हामीले यो केही गर्नै सकिँदैन। अर्को कम्पनीको नाम सुरु गर्नुहोस् भन्छ, हामीले अर्को नाम राख्नुपर्छ, यहाँबाट अगाडि नै जान मिल्दैन। अब त्यसो हो भने अघिकै कुरालाई हेरौँ, GRAND grand films, grand films पाइन्छ कि पाइँदैन भन्ने पाटो हेरौँ। GRAND grand FILMS films, okay, नेपालीमा पनि त्यही नाम ग्रान्ड फिल्म्स, अघि हामीले टाइप गरेका थियौँ, सजेसनमा आयो है। ल के भन्यो यसले? अलमोस्ट ठिक छ, तपाईँको नाम ठ्याक्कै मेल चाहिँ खाँदैन। अब यसो भनिएको छ कि तुलनात्मक नामहरूको सूची निम्न छन् भनेको यो नामसँग मिल्दोजुल्दो यहाँ तल छन्। अब यो अस्वीकृत हुन पनि सक्छ, यदि तपाईँ एक फरक कारणले पेश गर्नुभएको हो भने पनि तपाईँलाई एक आन्तरिक प्रयोगकर्ताले कारवाही गरेपछि सूचित गरिनेछ। अब यो ट्रान्सलेसनको भाषा चाहिँ अलिकति बिजोकै छ ओसिआरको। यसले भन्न खोजेको के हो भने तपाईँको कम्पनीको नाम ठ्याक्कै मेल चाहिँ खाँदैन अरू कम्पनीको नामसँग, तर अस्वीकृत पनि हुन चाहिँ सक्छ है भन्न खोजेको हो, अरू केही पनि होइन। यति हुँदाखेरि अलमोस्ट नाम पाइन्छ भनेर हामी मानौँ। अब यसलाई दर्ता जारी राख्नुहोस्मा जाउँ, यति भयो, ठिक छ। अब यसमा अरू खासै केही गरिरहन परेन। प्रबन्ध पत्र नियमावली संशोधन भनेको छ, हामीले विशेष साधारण सभाबाट गरेको हो, त्यही भएर हामीले विशेष साधारण सभामा टिक लगायौँ। र अब यो निर्णय मिति, अब निर्णय मिति देख्ने बित्तिकै तपाईँहरूले पक्कै पनि कुन मितिमा निर्णय भएको हो त्यही मिति नै तपाईँहरूले छान्नुहुन्छ। त्यसो हो भने हामीले कहिले संशोधन गरेका थियौँ? 2082 साल 12 महिना 17 गते हो। विशेष साधारण सभाको मिति राख्ने यसमा है। 2082 साल 12 महिना 17 गते संशोधन गरेका थियौँ, यही मितिलाई हामी यहाँनिर चुज गरौँ। क्यालेन्डरमा क्लिक गरौँ। 2082 साल 12 महिना भनेको चैत्र 17 गते। ओके,
यो सर यस्तो लागि त हामीले पुस मसान्त पर्खिनु परेन नि सर, यो पेस गर्नलाई त, यो इन्ट्री गर्नलाई त।
परेन, एक महिनाभित्र, एक महिनाभित्र पेस गर्ने, एक महिना नाग्यो भने जरिवाना लाग्छ है।
एक महिना। ए, माइनस भएको एक महिना अथवा साधारण सभाको एक महिना।
अब संशोधन गर्ने निर्णय गरेको एक महिनाभित्र, त्यही भएर मैले 82को डेट राखेर किन ट्राई गरेको भने हेरौँ न जरिवाना पनि कसरी लाग्दो रहेछ, कति लाग्दो रहेछ हेरौँ भनेर हो। एक महिना कट्यो नि त होइन।
अब संशोधन भएको कारण भनेको छ, कारण तपाईँले थप्न सकिहाल्नुहुन्छ। अघि नै भनेका छौँ हामीले के कारणले नाम परिवर्तन भएको भनेर, त्यसैलाई तपाईँले कपी पेस्ट गर्दै हुन्छ। मैले यहाँ आवश्यक भएकोले मात्रै भने अहिले। नेक्स्ट गरौँ, अरू केही गर्नु परेन। अब हामीलाई कति जरिवाना लाग्यो? जरिवाना 600 लाग्यो। राजस्व पनि लाग्छ नाम परिवर्तन गर्दा। राजस्व यसलाई कति लाग्यो? 1125 लाग्यो। अनि जरिवाना 600 रुपियाँ लाग्यो। ढिला विवरण पेश गरे बापत 600 रुपियाँ लाग्यो। अनि राजस्व कति लाग्यो? 1125। गर्दाखेरि जम्मा कति भयो? 1725। कुल छुट, अब यहाँ छुट आउनुपर्ने, छुट आएको छैन अझै पनि। हेर्नुहोस् यो रमाइलो छ, छुट त आउनुपर्ने हो नि, इम्प्लिमेन्टेसन भइसक्यो नि। सूचना आइसकेको छ, असार 3 गते नै सूचना आएको छ। यहाँ हेर्नु त, कम्पनी ऐन 2063 बमोजिम लाग्ने कर शुल्क तथा जरिवाना मिनाहा भनेर आएको छ है, सूचना आएको छ। 82-83 को विवरण सम्वत 2083 असोज मसान्तभित्र पेश गरी कानुन बमोजिम कर शुल्क जरिवाना मिना भनेर आइसकेको छ, तर सफ्टवेयरमा चाहिँ अझै पनि परिमार्जन भएको छैन। अब आशा गरौँ छिट्टै परिवर्तन हुन्छ है त, नत्र यो जरिवाना यो 600 रुपियाँ चाहिँ यहाँ घटेर आउनुपर्छ कि है, जरिवाना लाग्नु हुँदैन।
तर त्यो राजपत्रमा न सर।
हजुर सर, भन्नु त सर।
सर, त्यो राजपत्रमा नआउँदासम्म त त्यो कसरी मिल्छ र खै? त्यो उनीहरूले अब यहाँ बिचमा ल्याउन त सबैले कता कता मैले पनि देखिरहेको छु त्यो होइन, नोटिसहरू हो यो आइरहेछ, तर त्यो राजपत्रमा नआउँदासम्म त्यो नआउनु पर्ने हो। अब त्यो किन आइरहेछ अब?
अब यस्तो हो नि सर, राजपत्रमा आउनुपर्ने विषय हो भने त कम्पनी रजिस्ट्रार कार्यालयले सूचना निकाल्नु भएन नि, पहिलो कुरा।
त्यो होइन, त्यही त ननिकाल्नु पर्ने हो मैले बुझेसम्म होइन। अब त्यो पनि आयो, किन आयो भन्ने कुरो।
होइन होइन, निकाल्नु नै पर्ने हो, निकाल्नु नै पर्ने हो, किनभने त्यो बुँदा तुरुन्तै लागू हुने बुँदा हो।
होइन, तर तुरुन्तै त कतिखेर हुन्छ भने त्यो बेग्लै हुन्छ कि त्यो परिभाषा। तुरुन्तै भनेको तपाईँको असारको 25 गते हो भने 25 गतेबाटै भन्ने खालको हो, होइन भने तपाईँको साउनको 1 गतेबाट भन्ने खालको हुन्छ। तर अब त्यो यहाँ अब के हो, अब हामीले मात्रै भनेर हुँदैन बुझाइ होइन, तर अब सिनियर त होइन, अब मान्ने पनि त्यो अब आइरहेछ, किन आइरहेछ अब आइहाल्यो है।
ल ठिक छ, अब जुन दिन छुट आउँछ त्यो दिन 600 रुपियाँ लाग्दैन है त, यति भने मैले। त्यतिखेर हामीलाई यो छुट भन्ने ठाउँमा 600 रुपियाँ आउँछ। ल ठिक छ, अहिले हामीले कति तिर्नु पर्यो? 1725 रुपियाँ हामीलाई राजस्व र जरिवाना गरेर 1725 रुपियाँ लाग्यो भन्ने कुरा हो। दोस्रो स्टेपमा यति हेर्ने मात्रै हो, हामीले केही गर्न सक्दैनौँ यहाँनिर। अब जाउँ हामी तेस्रो स्टेप, नेक्स्ट गरौँ। तेस्रो स्टेपमा तपाईँहरूले अनुमान गरिसक्नु भएको छ डकुमेन्ट अपलोड गर्ने। सोझै तल आउँ, यहाँनिर विशेष साधारण सभा भनेको ठाउँमा विशेष साधारण सभाको डकुमेन्ट अपलोड गरिदिने, त्यहीँ सञ्चालक समितिको निर्णय पनि त्यहीँ हाल्दै हुन्छ, वार्षिक साधारण सभाको निर्णय पनि त्यहीँ हाल्दै, एउटै पिडिएफमा हाल्दै हुन्छ। अब नियमावली भनेको ठाउँमा नियमावली मात्रै, प्रबन्ध पत्र भनेको ठाउँमा प्रबन्ध पत्र मात्रै, अनि 3 महले भनेको ठाउँमा 3 महले मात्रै। के छ यसलाई मैले अपलोड गरिरहनु पर्छ कि यसलाई स्किप गर्दा हुन्छ?
पर्दैन सर, स्किप गर्दा हुन्छ यो त।
पक्कै पनि तपाईँहरूले सक्नुहुन्छ। अब विशेष साधारण सभा भनेको ठाउँमा जस्ट यो आइकनमा क्लिक गर्नुहोस्, तपाईँहरूले पिडिएफ बनाउनु भएको हुन्छ, बनाएको पिडिएफलाई सेलेक्ट गर्नुहोस्, विशेष साधारण सभा, एजिएम, इजिएम जे भन्नु।